प्रदेशसभा, सुदूरपश्चिम प्रदेशसभाका सम्पूर्ण मान्य सदस्यज्यूहरू, आज सुदूरपश्चिम प्रदेशसभालाई सम्बोधनका लागि आमन्त्रण गर्नुभएकोमा म माननीय मुख्यमन्त्रीज्यू, माननीय सभामुखज्यू लगायत सभा र सरकारका सबै प्रतिनिधि साथीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। आज यो ऐतिहासिक प्रदेश जो प्राकृतिक सुन्दरताले भरिएको छ, ऐतिहासिक गौरव गाथाहरूले भरिएको छ, वास्तवमा यो जागरण भूमि हो, सङ्घर्षको थलो हो, शहीद भूमि हो, यो ऐतिहासिक भूमि हो, यो तपोभूमि हो, यो ज्ञानभूमि हो, यो पुण्यभूमि हो, यो देवभूमि हो। यो औषधि उपचारका लागि औषधिहरूको उत्पादन हुने यो ठाउँ हो। यस्तो प्रदेशमा जसका अगाडि विशाल सम्भावनाहरू छन् विकासका, उन्नतिका, प्रगतिका, त्यस्तो प्रदेशमा म आज सम्बोधन गर्न लागिरहेको छु। सभामुख महोदय, यो प्रदेश वास्तवमा यस्तो ऐतिहासिकताले भरिएको प्रदेश हो। हामीले द्वापर युगको मात्रै कुरा गऱ्यौँ भने पनि अघि भर्खर पनि मैले सुदूरपश्चिम विश्वविद्यालयलाई सम्बोधन गरिरहँदा पनि उल्लेख गरेको थिएँ। यो वेद व्यासले जो तनहुँमा जन्मिनु भएको थियो, हुर्किनु भएको थियो, उहाँले आएर दीर्घकालसम्म ठुलो तपस्या गर्ने तपोभूमिको रूपमा, ध्यान गर्ने ध्यान भूमिको रूपमा र ध्यान मार्फत ज्ञानलाई सङ्गठित र व्यवस्थित गर्ने भूमिको रूपमा प्रयोग गर्नुभएको थियो। त्यसकारण उहाँले जुन ठाउँमा बसेर ध्यान गर्नुभयो त्यस हिमालको नाम नै, जुन हिमालको काखमा बसेर ध्यान गर्नुभयो त्यस हिमालको नाम नै व्यास हिमाल रहेको छ। यो व्यास हिमाल भएको ठाउँ, ओम हिमाल भएको ठाउँ, अपि हिमाल भएको ठाउँ, त्यहाँदेखि जैविक विविधताका अनेक पक्षहरू यहाँ पनि डाँफे मुनालदेखि, गैँडादेखि, हात्तीदेखि अनेक प्रकारका जीवजन्तुहरूको यो वासस्थान विविधताले भरिएको, जैविक विविधताले, वनस्पतीय विविधताले, सामाजिक सांस्कृतिक विविधताले, हावापानीको विविधताले भरिएको ठाउँ। यस प्रदेशको यदि कसैले यस प्रदेशको तापक्रम आज कति छ भन्यो भने धनगढीको नाप्ने कि कहाँको नाप्ने, ओम हिमालको नाप्ने कि व्यास हिमालको नाप्ने कि अपि हिमालको नाप्ने कि, ती पनि यही प्रदेश हुन्। त्यसकारण यस प्रदेशको कुन ठाउँको तापक्रम सोधेको भनेर सोध्न पर्ने हुन्छ। दिपायलको सोधेको कि अथवा कहाँको सोधेको? यो अनेक तीर्थस्थलहरूले भरिएको ठाउँ हो। उग्रतारादेखि लिएर अरू विभिन्न मन्दिरहरूदेखि लिएर शैलेश्वरीदेखि लिएर थुप्रै खालका रमणीय स्थल, ऐतिहासिक, पौराणिक र पुराणमा व्याख्या गरिएका स्थलहरू यहाँ थुप्रै छन्। परशुराम धाम यसले सत्ययुगदेखि त्रेतायुगसम्मलाई सम्झाउँछ। परशुराम धामको बारेमा या परशुरामको बारेमा अघि मैले प्रदेश उसमा विश्वविद्यालयमा सम्बोधन गर्दा पनि भनेको थिएँ। परशुराम र राम यस्तो व्यक्तित्वहरू हुनुहुन्छ जसले सत्ययुगबाट त्रेतायुगमा परिवर्तन हुँदाखेरि, युग परिवर्तन हुँदाखेरि को एउटा कथा छ। परशुरामले शिवको धनु, शिव भनेको सत्ययुगका, शिव सत्ययुगका, जमदग्नि सत्ययुगका परशुरामका बुबा, परशुराम सत्ययुगका, दशरथ सत्ययुगका, राजा जनक सत्ययुगका। त्यसै भएर परशुरामले शिवको धनु जनकको दरबारमा राखेका थिए। दरबारमा राखेको धनु राजा जनकले यस धनुमा जसले ताँदो चढाउँछ उसले मात्रै मेरी छोरीले उसलाई मात्रै स्वयंवर गर्नेछन् भन्ने एउटा शर्त राखिदिए। त्यो धनु थियो शिवको। परशुरामले शिवको धनु लगेर जनकको दरबारमा राखेको। लामो कथामा नजाउँ। रामले ताँदो चढाउनलाई अलिकति नुहाउन खोज्दाखेरि, किन त्योभन्दा अगाडि धेरैले नुहाउन नसकेर पराजित भएर छोडेका थिए, त्यसबाट अलिक धेरै बल गरेरै नुहाउनु पर्छ भन्ने रामलाई पनि अलिक भित्र पर्यो होला। एकपल्ट नसक्नु, अर्कोपल्ट नसक्नु, फेरि अर्कोपल्ट कोसिस गर्नु त राम्रो भएन। त्यस भएर उनले अलिक बल लगाउनु पर्ने रहेछ, नत्र ताँदो चढाउन नसकिने रहेछ, अलिक नुहाउनु पर्ने रहेछ भनेपछि अलिक बल लगाएर तान्दा पड्याक्क भाँचियो। त्यसले स्वयंवर त हुने कुरालाई बाधा पुगेन, स्वयंवर त हुनै भयो। ताँदो चढाउनै परेन, पहिले नै चढाउन खोज्दैखेरि धनु नुहाउँदै भाँचियो। मैले यहाँ प्रसङ्ग भन्न खोजेको के हो भने, त्यसपछि परशुराम रिसाएर आउँछन्, राम लक्ष्मण भेटिन्छन् अनि परशुराम साह्रै रिसाएको देखेर लक्ष्मणले, गुरु किन यस्तो रिसाउनु भएको, अब अलिक पुरानो रहेछ, मक्काको रहेछ, अलिक थोत्रिएको हुँदो हो, दाइले यसो ताँदो चढाउनु नुहाउँदाखेरि भाँचियो भनेपछि परशुराम झन् जागे। उनलाई प्रहार गर्न खोज्दा अनि रामले भने, महर्षि यो बच्चा छ, यसले जानेर होइन, अलिकति मुख लाग्न नहुने ठाउँमा मुख लाग्यो, गल्ती गर्यो, धनु भाँचिएको मेरो हातबाट हो, त्यस कारण यसतिर होइन, जे दण्ड दिनुपर्छ मलाई दियोस्, धनु भाँचियो मेरो हातबाट भाँचियो, यो बालकको हातबाट भाँचिया होइन, त्यस कारण म दण्ड दिने हो भने मलाई दियोस् भनेपछि परशुरामले ए तैँले पो भाँचेको भनेर बन्चरो उठाउनु भयो। बन्चरो उठाउन खोज्दा परशुरामका हातबाट बन्चरो उठेन। फेरि उहाँले उठाउन खोज्नुभयो, फेरि पनि बन्चरो उठेन। उहाँले आफू अलिक युवावस्थातिर लाग्नै खोज्दा बाल्यकालमै आकाशवाणी भएको वा यस्तै कसैले उहाँलाई कुनै विद्वानले भनेको उहाँलाई स्मरण आयो, कुनै समय एक व्यक्ति तिम्रो अगाडि यस्तो आइपुग्छ जसलाई भेट्ने बित्तिकै तिम्रो आधा शक्ति उसमा हस्तान्तरित हुन्छ र तिम्रो शक्ति आधा क्षीण हुन्छ, उसको जति शक्ति छ त्यसमा तिम्रो आधा शक्ति गएर जोडिन्छ। त्यसपछि यस्तो दुर्घटना हुनेछ कि तिमीले गल्तीले अहङ्कारवश राम्ररी नसोचिकन हतियार प्रयोग गर्न खोज्नेछौ। हतियार प्रयोग गर्न खोज्दा बाँकी शक्ति पनि तिम्रो अगाडि भएको व्यक्तिमा सर्नेछ। त्यसो भएपछि तिमीले त्यो हतियार पनि उठाउन सक्दैनौ। अझ उत्तेजित भएर तिमीले अर्कोपल्ट फेरि उठाउन खोज्नेछौ हतियार, त्यति बेला झन् तिम्रो शक्ति फेरि बाँकी शक्तिबाट पनि आधा जानेछ र तिमीले थकित शिथिल महसुस गर्नेछौ। तिमीलाई उभिन गाह्रो भए जस्तो, हिँड्न गाह्रो भए जस्तो, बन्चरो उठाउन गाह्रो भए जस्तो, बोक्न मात्रै पनि गाह्रो भए जस्तो महसुस हुनेछ। त्यस बेला तिम्रो युग, तिमीले नेतृत्व गरेको युग, सत्ययुगको यो अन्तिम चरण यो समाप्त हुनेछ र त्रेता युगमा रामचन्द्रले नेतृत्व गरेको त्रेता युगमा युग प्रवेश गर्नेछ। अबको नायकत्व, त्यस दिन उपरान्तको नायकत्व, त्यस क्षण उपरान्तको नायकत्व तिम्रो होइन, रामचन्द्रको हुनेछ। यो एउटा युग परिवर्तनको कुरा हो भन्ने उनले सम्झिएर अनि प्रभु मैले चिनिन गल्ती गरेँ भनेका थिए। अथवा यो रामले धनुष भङ्ग गर्दाखेरि धनुष भङ्ग सत्ययुगको अन्त्य थियो, परशुरामको बञ्चरो नउठ्नु सत्ययुगको अन्त थियो, राममाथि प्रहारको प्रयास गर्नु सत्ययुगको अन्त थियो र त्रेतायुगको प्रारम्भ थियो। अर्थात् यो त्यस बेलाको जमानाको कुरा हो जहाँ परशुराम धाम यहाँ छ। यस्तो तीर्थस्थल, यस्तो ऐतिहासिक स्थान। अहिले हामी जङ्गल देख्दा, जङ्गल वारिपारी देख्दा, यस्तो देख्दाखेरि अरू ढङ्गले सोच्न सक्दछौँ, तर यी जङ्गल भनेका त 100 वर्षमा जङ्गल भइसक्छ, अलिक वर्षमा जङ्गल मासिसक्छ, यस्ता कुराहरू भइरहन्छन्। मैले खालि परशुराम धामको महत्त्वको कुरा, परशुरामको महत्त्वको कुरा, परशुराम कुन जमानाका थिए भन्ने कुरा र यस ठाउँको इतिहास कहिलेको रहेछ भन्दा परशुराम, रामचन्द्र, दशरथ, राजा जनक आदिको समय, विश्वामित्र उहाँहरूको समय रहेछ, अथवा विश्वामित्रका छोरा पहिलो सर्जन, विश्वको पहिलो सर्जनको जमानाको कुरो रहेछ यो भन्ने कुरा थाहा हुन्छ, अथवा यो सीतारामको जमानाको कुरा रहेछ भन्ने कुरा थाहा हुन्छ। यो स्थान त्यति पुरानो ऐतिहासिकता बोकेको ठाउँ हो र यो अनेक धामहरू, अनेक तीर्थस्थलहरू, अनेक प्रसिद्ध स्थलहरू उसमा के बाबा भन्छौँ नि हामी, माथि उसको खप्तड जस्तो ठाउँ, रामरोशन जस्तो ठाउँ, अरू थुप्रै यस्ता ठाउँहरू, अनेक तीर्थस्थलहरू। अछामको साफे बगरभन्दा यतापट्टि अर्को धाम छ, बैजनाथ धाम। बडी मालिका जस्तो आम जनताको ठुलो विश्वास भएका ठाउँहरू छन्। यो यस्तो ठाउँहरू, यस्ता ऐतिहासिक ठाउँहरूले भरिपूर्ण, ऐतिहासिक कथाहरूले भरिपूर्ण ठाउँहरू हुन्। डडेलधुरा जिल्लाकै अर्को ठाउँ जहाँ हामी त्यो पाइला भेटिन्छ नि, पाइलाको चर्चा यो के ठाउँबाट हामी यता देब्रेतिर लाग्छौँ नि, यहाँबाट जाँदै जाँदै अब उग्रतारा जस्ता मन्दिरहरू छन् थुप्रै त्यस्ता।
बढी केदार बढी केदार।
र त्यस बेला परशुराम कि कसको चाहिँ पाइताला भन्ने छ। हाम्रो यही भूभाग अहिले हामी कर्णाली भएका हौँला, सुदूरपश्चिम भएका हौँला, तर यही ठाउँ डोटी त हजारौँ वर्षसम्म एउटा राजधानी थियो। भागीरथादेखि लिएर कोशीसम्म जसको राज्यको सेरोफेरो थियो, गङ्गाको सेरोफेरोदेखि। यो अघि मैले त्रेता युगको कुरा गरेँ, त्रेता युग प्रवेश गर्दाको कुरो गरेँ सत्ययुगबाट। द्वापर युगमा यसैतिरबाट डोटी राज्यबाट, सिजा राज्यबाट महाभारतको युद्ध लड्न गएका थिए। महाभारतको युद्ध हाम्रा पुर्खाहरूले लडेका थिए। अर्थात् यो सत्ययुग, त्रेतायुग, द्वापर युग र त्यसभन्दा पछिल्ला युगहरू, यी सबै युगहरू यसका लागि साक्षी रहेको यो ठाउँ हो। तर विभिन्न कारणले सुदूरपश्चिम प्राकृतिक सुन्दरता मात्रै होइन, तपाईँहरूले ठिक विशेषण राख्नुभएको छ कि यो सुन्दर सुदूरपश्चिम भनेर, यो त हो नै। तर सुन्दर सुन्दर सुदूरपश्चिम सुन्दर मात्रै छैन, उर्वर पनि छ, ऐतिहासिक गौरव बोकेको छ यसले। यसले वर्तमानमा ठुला सम्भावनाहरू बोकेको छ र सुन्दर भविष्य यसले बोकेको छ। यस्तो प्रदेशमा म आएको छु जो अत्यन्तै ऐतिहासिक रहेको छ। मैले अघि नै साथीहरूलाई भनिहालेँ। मैले अलिकति कुरा संक्षिप्तमै लानुपर्नेछ, किनभने आजै काठमाडौँ फर्किनु पर्नेछ, फेरि अर्को पनि कार्यक्रम गरिकन फर्किनु पर्नेछ। अर्को कार्यक्रम अलिक छोटै हुन्छ, तर पनि यो कार्यक्रम चाहिँ जति छोट्याए पनि अलिकति त लामो भइहाल्छ फेरि। त्यसकारण यसलाई मैले धेरै लम्ब्याउन चाहिरहेको छैन, अलिक छोटोमा यस कार्यक्रमलाई अगाडि बढाउन चाहिरहेको छु। यो प्रदेश जसको विकासको लागि पर्याप्त सम्भावना छन् र ती सम्भावनालाई ध्यानमा राखेर यसभन्दा अघि पनि म प्रधानमन्त्री हुँदा त्यसै गरी विकासका प्रयासहरूलाई मैले देखिने गरी बुझिने गरी अगाडि सारेको थिएँ। हुलाकी राजमार्ग यस प्रदेशका लागि मात्रै होइन कि सिँगै मधेस तराई मेचीदेखि महाकालीसम्मका लागि त्यो राजमार्ग, हुलाकी राजमार्ग, त्यसमा 10वटा स्मार्ट सिटीहरू, ती कामहरू मैले अगाडि बढाएको थिएँ। अब केही ठाउँमा निकुञ्ज आदिका कारणले अपुरो भएको होला, केही ठाउँ अरू कुनै कारणले अपुरो भएको होला, तर छिटै नै हुलाकी राजमार्ग पुरा हुन्छ। मदन भण्डारी राजमार्ग, मध्य पहाडी पुष्पलाल राजमार्ग, यस्ता राजमार्गहरू, रिभर करिडर, महाकाली करिडरको कुरा यसपल्ट हामीले हाम्रो खलङ्गा सदरमुकामबाट, दार्चुलाको सदरमुकाम खलङ्गाबाट छाङ्ग्रू जाने बाटो कमसेकम घोडेटो पारीबाट जान नपरोस्, यतैबाट जान सकियोस्, किनभने धेरै ह्युमिलिएसन, धेरै धेरै चिज खप्नु पर्यो, यतैबाट जान पाऊँ भन्ने त्यहाँका स्थानीय जनताको, त्यहाँका पालिकाहरूको मागलाई ध्यानमा राखेर गोरेटो मात्रै खोल्नका लागि पनि 5 करोड रुपियाँ यसपल्ट हामीले छुट्याएका छौँ र त्यस 5 करोडले अहिले गोरेटो खोलिनेछ। त्यसपछि पक्की बाटो हामी त्यो पहरो छिचोलेर छाङ्ग्रू पुर्याउनेछौँ र त्यसलाई टिङ्कर पुर्याउनेछौँ र त्यसबाट ब्यास हुँदै टिङ्कर पुर्याएर त्यसलाई ताक्लाकोट नाका, ताक्लाकोट उताको बजारसँग जोड्ने र त्यसलाई एउटा व्यापारिक केन्द्र बनाउने, त्यसलाई भन्सार सुविधा आदि दिने, यी कुराहरूमा पनि हामीले ध्यान दिएका छौँ। यस क्षेत्रको विकासका लागि अन्य रिभर करिडरहरू, सेती होस्, महाकालीको अघि मैले भने त्यस्तै सेती, अरू हाइवेहरू, कनेक्टिभिटीको सम्बन्धमा थुप्रै कामहरू हामीले नयाँ गरेका छौँ। अब फेरि पनि हामी अगाडि बढाउनेछौँ। अहिले हामीले पहिलेदेखि जुन सुरु गरेका छौँ आयोजनाहरू, तिनीहरूलाई अगाडि बढाइरहेका छौँ र थुप्रै ठाउँमा फुस्का छानाहरूलाई टिनले विस्थापित गर्ने कुरा हामीले अगाडि ल्याइराखेका छौँ। त्यो पुरा पनि भयो होला भन्न ठान्छु। कतिपय ठाउँमा अब तराईतिर केही पुरा नभएको होला। जनता आवास कार्यक्रम जस्ता कुराहरू हामीले अगाडि बढाएका छौँ, ती कुराहरू छन्। यी अलिक साना खालका कुराहरू भए, जनताको जीवनमा प्रत्यक्ष असर पार्ने कुरा भए र तत्काल असर पार्ने कुरा भए, यस्ता थुप्रै कामहरू हामीले गरेका छौँ। खानेपानी, अहिले खानेपानी लगभग 92% जनता कहाँ खानेपानी पुगेको छ, 98% कहाँ विद्युत पुगेको छ। हामीले जीवन बिमा, स्वास्थ्य बिमा सुरु गऱ्यौँ, त्यसको अलिकति दुरुपयोग भएको छ, त्यसलाई व्यवस्थित गर्नुपर्नेछ। यी अलिकति मसिना कुराहरू भए, तर जनतासँग प्रत्यक्ष सरोकार भएका जोडिएका। हामीले यस ठाउँको विकासका लागि, सुदूरपश्चिमको विकासका लागि गेटा मेडिकल युनिभर्सिटी जस्तो कुराहरू स्थापना गरेका छौँ। यसै वर्षभित्र मेडिकल एजुकेसन हस्पिटल र मेडिकल एजुकेसन सुरु गर्छौँ यहाँ र यसलाई युनिभर्सिटीको रूपमा विकास गर्ने बाटोतिर अगाडि बढाउँछौँ, यसको सशक्तिकरण गर्छौँ। यो कुरा साथीहरूलाई थाहा छ। मैले अघि भर्खर विश्वविद्यालयको पाँचौँ दीक्षान्त समारोहमा पनि भने, सुदूरपश्चिम विश्वविद्यालय स्थापना गर्नुपर्छ भन्ने सभामा, छलफलमा म पनि सहभागी थिएँ र मैले त्यहाँ 10 लाख रुपियाँ दिन्छु भनेको थिएँ र तपाईँहरू काठमाडौँ डेलिगेसन आउनका लागि त्यो 10 लाख मध्ये मसँग जुन खल्तीमा छ त्यो 50,000 रुपियाँ म अहिले दिइहाल्छु, त्यसबाट काठमाडौँ आउनुहोस्, काठमाडौँमा बसेर छलफल गरेर सुदूरपश्चिम विश्वविद्यालय स्थापना गरी छाड्ने भन्ने निर्णय गरेर हामी उठ्यौँ र पछि उहाँहरू काठमाडौँ पनि आउनुभयो। त्यस विश्वविद्यालयको पहिलो आम्दानी भनेको त्यो 50,000 हो। बकौता उठाउन बाँकी चाहिँ मैले पनि दिन भुलिराख्ने, उहाँहरूले पनि उठाउन, उहाँहरू पनि गतिलो साहु होइन रहेछ, म पनि गतिलो आसामी भइनछु। त्यसले गर्दा 9.5 लाख रुपियाँ मैले तिर्नै बाँकी छ। जब कुरा चलो सम्झिन्छ फेरि बिर्सिन्छ। तर मैले आज पनि भने त्यहाँ, अब मैले पनि सम्झिन्छु, बिर्सिन खोजेँ भने पनि तपाईँहरूले अलिक गतिलो साहु हुनु पऱ्यो, उठाउन चाहिँ उठाउनु पऱ्यो, आउने आम्दानी पनि नउठाउने त्यस्तो हुन्छ, उठाउनु पऱ्यो तपाईँहरूले पनि भनेको छु मैले। साथीहरूले मलाई पक्कै सम्झाउनुहुन्छ र त्यो उठ्छ। मैले व्यक्तिगत तवरमा पनि यसरी ध्यान दिएको छु यस क्षेत्रको विकासको सन्दर्भमा, गेटा मेडिकल कलेजको सन्दर्भमा। अस्ति भर्खर मात्रै पनि हामीले यसलाई विश्वविद्यालयको रूपमा अगाडि बढाउने भन्यौँ। डडेलधुरामा हस्पिटल एन्ड मेडिकल कलेज भनेका छौँ। डडेलधुरामा अस्ति मैले चाइना जाँदाखेरि कबड हल बनाइदिने, एउटा सभा हल बनाइदिने, सभा हल बनाइदिने भन्ने कुरा त्यहाँ प्रस्ताव राखेको छु र त्यो उहाँहरूले मन्जुर गर्नुभएको छ। अब त्यो प्रस्ताव अगाडि बढाउने बित्तिकै हामी त्यो कबड हल छिटै तयार गर्न सक्छौँ। बढी लाग्यो भने 2 वर्ष लाग्ला, 2 वर्षभित्र डडेलधुरामा कबड हल पनि तयार गर्न सक्छौँ। यहाँको रङ्गशाला मैले हेरेको छु, अहिले म त्यहीँ उसबाट आएँ, त्यही होइन रङ्गशाला? रङ्गशाला जस्तो छैन, एउटा खेल मैदान मात्रै हो यो। यसलाई आधुनिक भव्य रङ्गशालाको रूपमा विकास गर्नुपर्छ। जमिन कति छ त्यो हेर्नुपर्छ, जति जमिन छ त्यसमा जे गर्न सकिन्छ यसको स्तर वृद्धि त्यो पनि गरिनेछ। यहाँको खानेपानीका आयोजनाहरू होस्, यहाँका विद्युतका ऊर्जाका आयोजना हुन्, पश्चिम सेतीको कुरा होस्, सेतीको कुरा होस् अथवा अन्य आयोजनाहरू हुन्, विभिन्न आयोजनाहरूको सन्दर्भमा हामीले ध्यान दिन्छौँ। यो र कर्णाली प्रदेशको संयुक्त आयोजना नै जस्तो भन्नुपर्छ। कर्णालीमा हुने अप्पर कर्णाली अछामको एउटा चोसो पर जान्छ र त्यही चोसालाई लिएर ऊर्जा उत्पादन गर्ने हो अप्पर कर्णालीको। त्यो समेत पनि हामीले अगाडि बढाइराखेका छौँ र अब ढिलो हुन नदिने भनेका छौँ। पञ्चेश्वर चिसापानी शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुहुन्थ्यो र तपाईँहरू सबैलाई थाहा होला, मैले नराम्रो गाली खाएँ, तर पञ्चेश्वर परियोजना बनाउनुपर्छ भनेर त्यसलाई रिफर्म गर्ने, बिग्रिएको पञ्चेश्वर परियोजना त्यसलाई टनकपुर सम्झौता बिग्रिएकोलाई हामीले सपार्यौँ र एउटा राम्रो स्थितिमा हामीले पुर्यायौँ। अहिले 28 क्युमेक्स पानी कञ्चनपुरलाई दिनपर्ने, चाँदनी दोधारामा यो फेरि अघिल्लैपल्ट म प्रधानमन्त्री हुँदाखेरि दिनुपर्छ तपाईँहरूले भनेर सहमति भइसकेको थियो। के भएर अलिकति अल्झियो, के भएर रोकियो थाहा छैन, तर रोकिनु हुँदैन, रोकिँदैन। अब पञ्चेश्वर परियोजना निर्माण हुन्छ र चाँदनी दोधारा नगरपालिकाका लागि 10 क्युमेक्स पानी शारदा क्यानलबाट हामी पाउँछौँ, त्यस नहरबाट हामी पाउँछौँ। त्यो कुरा अगाडि बढिराखेको छ, अगाडि बढ्छ। तपाईँहरूलाई थाहा छ महाकाली नदीमा हामीले फलामको ब्रिज, झोलुङ्गे ब्रिज मात्रै होइन, त्यसमा बुढाबुढी केटाकेटी पारै गर्न सक्दैन। 2 किलोमिटर उकालो चढ्दै ओह्रालो चढ्दै, उकालो चढ्दै ओह्रालो चढ्दै गर्नुपर्छ। मै सक्दिनँ त्यो 2 किलोमिटर त्यसरी वारपार गर्न भने। त्यस्तो ठाउँमा अहिले 4 लेनको चौडा पुल हामीले बनाएका छौँ महाकाली नदीमा। त्यसभन्दा पारी हामीले सुखा बन्दरगाह बनाएका छौँ, बनाउँदैछौँ। अहिले रुख काट्ने ओर्ने आदि कामहरू भइराखेका होला, मैले भन्दा बढी तपाईँहरू जान्नुहुन्छ। म अलिक अगाडि आएको थिएँ प्रधानमन्त्री नहुँदै चाँदनी दोधारामा एउटा भवन उद्घाटन गर्नका लागि, पालिका भवन होला कि उद्घाटनका लागि। त्यसबेला आउँदा मैले ती ठाउँहरू हेरेको थिएँ। त्यसपछि हामीले भारतसँग फेरि कुराकानी गरेका छौँ र अगाडि बढाएका छौँ। पुलमा जे समस्याहरू परेका भनिएको छ ती समस्याहरू हामी समाधान गर्नेछौँ। पुलमा पनि कुनै समस्या रहँदैन, पुल बनिसकेको छ। अब त्यस सम्बन्धी सानातिना विवादहरूमा अल्झिएर त्यसलाई रोक्ने राख्ने भन्ने कुरा छैन। ती विवादहरू टुङ्ग्याएर पुललाई सुचारू गरेकै छौँ। त्यसलाई मजबुत बनाएर त्यसलाई कुनै हिसाबले पनि तलमाथि नहुने, नोक्सान नहुने त्यस खालको कुरा गर्ने त्यसमा लगेका छौँ।
अब यस्ता विकास निर्माणका थुप्रै कामहरू, बाटाघाटा, चाहे बिपीनगर हुँदै खुटिया, दिपायल, के अरे चैनपुर र उराई जाने बाटोको कुरा होस्, चाहे अरू बाटाहरूका कुरा होस्, यी सबै कुराहरूमा हाम्रो ध्यान गएको छ।
पुरै
हामीले कर्णालीमा विभिन्न ठाउँमा पुल हालेको यहाँहरूलाई थाहा छ। मदन भण्डारी हाइवेमा पुल हालेको छ, पुष्पलाल हाइवेमा पुल हालेको छ, ती कुराहरू थाहा छ। र विभिन्न ऊर्जा जलस्रोत सम्बन्धी आयोजनाहरू, कर्णालीसँग सम्बन्धित आयोजनाहरू पनि त्यहीँ बन्दैछन्, त्यो तपाईँहरूलाई थाहा छ। त्यसो भएर हामी यी पक्षहरूमा ध्यान दिइरहेका छौँ। म प्रदेश सरकारलाई के आग्रह गर्न चाहन्छु भने यहाँ यस प्रदेशलाई आधुनिक, विकसित, समृद्ध प्रदेश बनाउनु छ। यहाँ शासन सुशासन राम्रो बनाउनु छ। यहाँका जनताको आम्दानी कसरी वृद्धि हुन्छ भन्ने कुरामा जानु छ, आम्दानी वृद्धि गर्नु छ र हरेक परिवारका मूलीसँग आफ्नो परिवारले वर्षभरिमा गर्ने खर्चभन्दा आफ्नो परिवारको वार्षिक आम्दानी बढी हुन सकोस्। अनावश्यक ढङ्गले खर्च नगर्ने, ठिक ढङ्गले खर्च गर्दाखेरि, मितव्ययी ढङ्गले खर्च गर्दा आम्दानी बढी हुन सकोस् र बचतको स्थितिमा हरेक परिवार जान सकोस् भन्ने कुरालाई ध्यानमा राखेर रोजगारीका अवसर खोज्ने भनेर रोजगारीका अवसर कहाँ भेटिन्छ? त्यसकारण हामीले उद्यमशीलताको विकास गर्नुपर्छ। उद्यमशीलताको विकास गर्यो भने रोजगारीका अवसर त्यहाँबाट सिर्जना हुन्छ। हरेक व्यक्तिमा उद्यमशीलता, जब खोज्ने होइन, जब सिर्जना गर्ने, त्यस ढङ्गले जाने अभियानलाई हामीले अगाडि लिएर जानुपर्छ। अहिले छिटै नै एउटा रोजगार प्रवर्धन सम्बन्धी सेमिनार हुँदैछ काठमाडौँमा। त्यस सेमिनारमा यस प्रदेशको प्रतिनिधित्व होस्। म आग्रह गर्न चाहन्छु कि त्यस सेमिनारमा प्रतिनिधित्व भयो भने त्यसले विकासको सम्बन्धमा छलफलमा सहभागिता पनि हुन्छ र कसरी विकास गर्ने भन्ने कुराको आइडिया पनि बढी आउँछ। अस्ति हामीले एउटा दूरसञ्चार मिटिङ गऱ्यौँ। त्यस मिटिङले प्रदेश प्रदेशका भनाइहरू, कुराहरू मैले सुनेको छु। प्रधानमन्त्री र मुख्यमन्त्रीजीहरूको बीचमा अन्तर्क्रिया कार्यक्रम हामीले राखेका थियौँ। त्यसमा अत्यन्त राम्रो भएको छ। मुख्यमन्त्रीजीहरूले कुराहरू राख्नुभएको छ। ती कुराहरू मैले राम्ररी सुनेको छु, नोट गरेको छु र तिनीहरूको विश्लेषण हुँदैछ र ती कुराहरूलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा हामी सजग छौँ, सजगताका साथ काम गरिरहेका छौँ। मैले यस प्रदेशका समस्याहरू बुझेको छु। महाकाली नदीको कटानको समस्या, माथि पहाड दार्चुलाको छेउदेखि लिएर यहाँ तलसम्मका समस्याहरू मैले बुझेको छु। यस सम्बन्धमा क्रमशः हामी कामहरू अगाडि बढाउँदै लान्छौँ। अहिले देशको अर्थतन्त्र, आर्थिक अवस्था निकै बिग्रिएको अवस्था छ। यसभन्दा अघिल्लो सरकारले एक ढङ्गले डामाडोलै बनाएको स्थितिबाट अहिले हामीले त्यसलाई सम्हाल्न पर्ने स्थितिमा हामी जाँदैछौँ। तिर्न पर्ने ठाउँमा ठेकदारहरूको पैसा तिरिएको छैन, आम्दानी हुने ठाउँहरू सिद्धिएका छन्, आम्दानी छैन, कर उठाउने प्रवृत्ति, कर तिर्ने प्रवृत्ति यो नै कमजोर भएको छ। त्यस्तो स्थितिबाट त्यसलाई फेरि बढाउने काम गरेका छौँ। गत वर्ष यहाँहरूलाई थाहा छ 24% अनुमानभन्दा राजस्व कम उठेको थियो। यसपल्ट 30% बढी उठाउँछौँ भन्ने आधारहीन आकलन प्रस्तुत गरिएको थियो। त्यो साँचो होइन। केही बढ्छ, बढाइन्छ। माइनस जाने, 24% माइनस जाने जुन ट्रेन्ड हो त्यसलाई रोकिन्छ। अर्थतन्त्रलाई विभिन्न ढङ्गले ट्र्याकमा लगाइन्छ, ल्याइन्छ। जस्तो मौद्रिक हिसाबले भन्ने हो भने पहिले तरलता ज्यादा भयो, तरलता ज्यादा भएर घर जग्गा आदि इत्यादिमा लगाउने ओर्ने खालका ठेकामा पैसा सञ्चालन खर्च ठेकाको मोबिलाइजेसन खर्च दियो भने त्यो लगेर जमिनको कारोबारमा लगाउने जस्ता खालका प्रवृत्तिहरू पनि देखिए, जसले गर्दाखेरि काम ढिला हुने खालका प्रवृत्ति देखिए। अति मोबिलाइजेसनले एउटा अर्को सङ्कट ल्यायो। त्यसपछि मोबिलाइजेसनै भएन, किनभने ब्याङ्कहरूमा तरलता नै भएन, किनभने ब्याङ्कहरूमा पैसै भएन। अब ब्याङ्कहरूमा पैसा छ, मान्छेहरूमा विश्वास छैन। अवस्था त्यस्तो छ। यसलाई सच्याएर अगाडि जानुपर्नेछ। हामी अप्ठ्याराहरूका बीचमा, व्यवधानहरूका बीचमा, चुनौतीहरूका बीचमा छौँ, तर म विश्वास दिलाउन चाहन्छु, हामी जसरी बुझेर योजना बनाएर योजनाबद्ध ढङ्गले चल्न खोजिराखेका छौँ, त्यसबाट हामीले यी समस्याहरू, यी चुनौतीहरू समाधान गर्न सक्छौँ र देशलाई अगाडि बढाउन सक्छौँ। यस प्रयासमा सङ्घीय सरकारले एक्लै गरेर मात्रै पनि हुँदैन। त्यसकारण सातै प्रदेशका सरकारहरूलाई साथ लिएर नै चल्छ सङ्घीय सरकार, र सातै प्रदेशका प्रदेश सरकारहरूले 753वटै पालिकाहरूलाई पनि साथै लिएर चल्ने र उनीहरूलाई पनि कसरी विकास गर्ने भन्ने मार्गदर्शन गरेरै चल्नुपर्ने, योजना बनाउन सिकाउनु पर्ने, वस्तुपरक आय कसरी हुनसक्छ, आय वृद्धि स्थानीय तहको सरकारको होस् अथवा प्रदेश तहको सरकारको होस् अथवा सङ्घीय तहको सरकारको होस्, जसुकैको पनि कसरी आम्दानी बढाउने, यी कुराहरूमा जान जरुरी छ। मैले थुप्रै ठाउँमा भन्ने गरेको छु, हाम्रो आनीबानी कस्तो भयो भने महाकाली पारिपट्टि सुन्तला घारी छ, सुन्तला बगैँचा छ, हामी सुन्तला टिप्न उता जान्छौँ अनि सुन्तलाको सिजनभरि सुन्तला टिप्छौँ अनि यता आउँछौँ। उही हावापानी छ, उही माटो छ, उता सुन्तला टिप्न जान्छौँ, यहाँ सुन्तला बिउ लाउँदैनौँ। हाम्रो आनीबानी त्यस्तो छ। घर छेउमा हामी मेवाका यसो बुट्टासम्म पनि रोप्दैनौँ, यसो खुर्सानीका बिउ पनि छर्किदिँदैनौँ, ती खुर्सानी आफै उम्रिएर आफै पनि फल्थ्यो। टिप्न ढिलो भयो भने पाक्थ्यो, केही बिग्रिँदैन थियो। सुक्यो भने पनि ठिकै छ, बिग्रिँदैन थियो। हरियो भए पनि ठिकै छ, त्यो पनि बिक्थ्यो। छिपिएपछि पनि बिक्थ्यो, सुकेपछि पनि बिक्थ्यो, अचार बनाए पनि बिक्थ्यो, मसला बनाए पनि बिक्थ्यो, जे गरे पनि बिक्थ्यो। त्यही खुर्सानी पनि हामी लगाउँदैनौँ। हाम्रो आनीबानी अलिकति बिग्रिएको छ। हाम्रो उद्यमशीलता नयाँ ढङ्गले हरेकले गर्नुपर्छ र म प्रदेशसभा सदस्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु, हामी हरेकले आफू नमुना हुने गरी गाउँ गाउँमा नमुना हुने गरी आफूलाई दृष्टान्तको रूपमा प्रस्तुत गर्ने गरी अगाडि जानुपर्दछ। हाम्रो आनीबानी, हाम्रो तौर तरिका आदि जनपक्षीय जनप्रिय दुईटै कुरो हुनुपर्दछ। एउटा त जनपक्षीय, अर्को जनप्रिय, दुईटै कुरा हुनुपर्छ र हामीले मार्गदर्शन गर्नुपर्छ विकासको सन्दर्भमा। म यसका निम्ति साथीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु, हामीले कृषिको आधुनिकीकरण गर्नु छ। कृषिको सुपर जोन, जोन, ब्लक र पकेट भनेर हामीले विभिन्न तोक्यौँ। किन तोक्यौँ भने अब ससाना टुक्राहरूमा केही केही खेती गरेर हुनेवाला छैन। हिजो उत्पादन सम्बन्ध एउटा परिवारलाई उत्पादनको आधार इकाइ बनाएर हामी चलेका थियौँ, अब त्यो उत्पादन सम्बन्ध टुट्यो, त्यसैमा बस्न खोज्यौँ भने हुँदैन। त्यसकारण धेरैजना मिलेर, थोरै जमिन छ भने पनि धेरैजना मिलेर एकै खालको खेती जो बढी आम्दानी दिने खालको होस्। अस्ति भर्खर पनि तपाईँहरूले टेलिभिजन हेर्नुभयो होला, मैले नै एउटा प्रोग्राममा भनेको थिएँ कि त्यो प्रोग्राम चाहिँ बुधबार बेलुका 8 बजेको समाचार पछि आउने गर्छ। त्यसै प्रोग्राममा मैले भनेको थिएँ, मैले आफैले हेरेको पनि थिएँ, सिन्धुली र रामेछापका जनताहरूले भनिराखेका थिए मकै लगायो कोदो लगायो गर्थ्यौँ हामी बारीमा, त्योभन्दा बढी अहिले सुपर जोन र जोनको कन्सेप्ट आएपछि, ब्लक र पकेट एरियाको कन्सेप्ट आएपछि हामीले जुनार सुन्तला लगाउने गरेका छौँ। मकै कोदोको खेतीभन्दा 10 गुणा बढी आम्दानी हुन्छ र गरिबी निवारण हुन्छ। उहाँहरू भन्नुहुन्छ अब हामीसँग साँच्चै गरिबी भन्ने कुरा चाहिँ छैन, हामी धनी भयौँ भन्ने कुरा होइन, तर गरिबी चाहिँ छैन भनेर उहाँहरू भन्नुहुन्छ। अलिकति ठुलो मात्रामा र बढी आम्दानी दिने बाली लगाउँ, त्यस कुरामा हामीले ड्राइभ गर्नु पर्यो र आगामी बजेट बनाउने समय आउँदैछ।
आगामी बजेटमा के के पर्नुपर्छ भन्ने कुरा मुख्यमन्त्रीज्यूहरूसँगको मेरो परामर्शमा अस्ति कुराहरू आएका पनि छन्, मुख्यमन्त्रीजीहरूले राख्नुभएको छ र अरू राजनैतिक तहबाट पनि यस्ता मागहरू आएका छन्। ती सबै कुराहरूलाई हामीले ध्यान दिएका छौँ, पोलिटिकल पार्टीहरूले ध्यान दिएका छन्। अर्को कुरा, हामी सरकार मात्रै होइन कि पार्टीहरूको संयन्त्र पनि बनाएर पार्टीहरूले फिडब्याक, पार्टीका नीतिहरू, पार्टीका कार्यक्रमहरू, ती कुराहरू, पार्टीले सोचेका योजनाहरू, त्यस्ता कुरा पनि आउन् भनेर पार्टीहरूको पनि त्यस्तो संयन्त्र बनाएर पनि काम गरिरहेका छौँ ताकि ठोस कुराहरू आउन्। समय समयमा सबै पोलिटिकल पार्टीहरूसँग पनि हामी परामर्श गर्छौँ र सत्तापक्षीय पोलिटिकल पार्टीहरूसँग झन् बढी परामर्श गरेका छौँ, अरू पार्टीहरूसँग पनि परामर्श गरेका छौँ। तर एउटा कस्तो कल्चर, नराम्रो कल्चर हामी कहाँ सुरु भयो भने हाम्रो देश त एउटा सभ्य देश, उत्कृष्ट संस्कृति भएको देश, सभ्यता संस्कृति राम्रो भएको, भाषा शैली वर व्यवहार बोल्ने कुरा शालीनता विनम्रताको यो देश। त्यसकारण यो त यस्तो देश हो, लक्ष्मणले अलिकति गल्ती गर्ने बित्तिकै रामले माफी मागेका थिए परशुरामसँग। रामले परशुरामको अहङ्कारलाई ए बुढा के गर्छौ त ल आऊ भन्न सक्थे, किन रामलाई त थाहा थियो आफू को हुँ भन्ने, तर त्यो अहङ्कार त देखाएनन्। जमलात गरेर परशुरामका अगाडि गुरु माफ पाऊँ, गल्ती जे भयो मबाट भयो, सजाय पाउनुपर्छ भने नि म पाऊँ, अत्यन्त शालीन विनम्र भए थिए। हाम्रो संस्कार संस्कृति त्यो हो। राम एउटा राजाको छोरा थिए, परशुरामको त बञ्चरो उचाल्न नसक्ने अवस्था भइसकेको थियो, तर रामले घमण्ड देखाए। हाम्रो घमण्ड देखाउने होइन, शालीनता विनम्रता, त्यो हाम्रो संस्कृति हो, हाम्रो संस्कार। तर आजकल झुट बोल्ने, भ्रम फुच्याउने, गलत आरोप, गलत लान्छना लगाउने र तथ्य आधार केही पनि चाहिँदैन, जथाभावी बोल्ने, सभ्यता चाहिँदैन, असभ्य ढङ्गले बोल्ने, न उमेरको हिसाब छ, न पद ओहदाको हिसाब छ, न कुनै केहीको हिसाब, केहीको पनि हिसाब छैन। त्यस्तो खालको एउटा असभ्यताको बाटोमा देशलाई धकेल्ने त्यो प्रयासहरू भइरहेको छ, जो चिन्ताको विषय हो हाम्रो समाजका लागि। राजनीति बिग्रियो भने एउटा दुईटा चुनावमा फेरि सच्याउन सकिन्छ, गलत पार्टी आयो भने त्यसलाई जनताले छोड्न सक्दछन् र अर्को ल्याउन सक्दछन्। अर्थतन्त्र बिग्रियो भने पनि म भन्दैछु अर्थतन्त्र बिग्रिएको छ, तर हामी 1-2 वर्षभित्रमा अर्थतन्त्रलाई ट्र्याकमा ल्याएर अगाडि बढाउँछौँ, त्यो म भनिरहेको छु। 5 वर्ष लाग्ला अर्थतन्त्र बिग्रियो भने। तर समाजको सभ्यता संस्कृति बिग्रियो भने, सामाजिक मूल्य मान्यताहरू खलबलिए भने 5-10 वर्षको कुरा होइन, शताब्दीौँ लाग्छ त्यसलाई सच्याउनु। त्यसो भएर हामी अत्यन्त सजग हुनुपर्ने कुरा छ। आज मान्छेहरूमा देशभक्ति कमजोर भएको देखिन्छ, देशको हित कमजोर भएको देखिन्छ, आफ्नो देशप्रति गौरवपूर्ण इतिहासप्रति गौरवबोध नहुने त्यस्तो खालको प्रवृत्ति आएको देखिन्छ। गौरवशाली इतिहासप्रति गौरव छैन, गौरवशाली पुर्खाप्रति गौरव छैन, त्यस्तो खालको देखिन्छ। जुन कुरालाई रोक्न र सभ्य, शालीन, शिष्ट, मर्यादित हाम्रो उन्नत संस्कृतिको पुनर्स्थापित गर्न र अगाडि बढ्न आज जरुरी भएको छ। सामाजिक मूल्य मान्यताहरू, सांस्कृतिक तौर तरिकाहरू अत्यन्तै स्तरीय छन्। त्यसमा हाम्रा वर व्यवहारहरू केही सच्याउन जरुरी पनि छ, हामीले त्यसलाई महसुस गर्नुपर्दछ। वैयक्तिक व्यवहार पनि, निजी व्यवहार पनि सच्याउन जरुरी छ, आचरण सच्याउन जरुरी छ। त्यस्ता पक्षहरू पनि हामी महसुस गरेका छौँ। तर सङ्गठित ढङ्गले हाम्रो सभ्यता, संस्कृति, हाम्रो सामाजिक मूल्य मान्यता बिगार्ने जुन प्रयासहरू छन् तिनीहरू बहुत खतरनाक छन्, तिनलाई रोक्नु पर्दछ। त्यो म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु। यो हाम्रो संस्कृति सभ्यता होइन। अब अहिले त संविधान नमान्ने, लोकतन्त्र नमान्ने, कानुन नमान्ने, प्रणाली नमान्ने अनौठो प्रवृत्ति देखा पर्न थालेको छ। म अस्ति फागुन 7 गतेको लागि अघिल्लै दिन बेलुका 6 गते नै पूर्वराजा ज्ञानेन्द्र शाहले गरेको सम्बोधन सुनेर छक्क लाग्यो। संविधानको पनि कुरा गर्नुहुन्न त उहाँ त, कानुनको पनि कुरा गर्नुहुन्न उहाँ, लोकतन्त्रको कुरा गर्नुहुन्न, प्रणालीको कुरा गर्नुहुन्न, प्रक्रियाको कुरा गर्नुहुन्न। मलाई साथ दिनुहोस्, म आउँछु, देश बचाउँछु। देश के भएको छ? उहाँहरूका यस्ता अस्थिरताका क्रियाकलापहरूले, अराजक क्रियाकलापहरूले, उहाँहरूद्वारा प्रेरित अराजक क्रियाकलापहरूले देश अप्ठ्यारोमा पर्दैछ। म उहाँलाई सुझाव दिन चाहन्छु, एउटा पूर्व राजाको हैसियतले उहाँले त्यति वर्ष पुस्तौनी सत्ता चलाएको हैसियतले उहाँले देशलाई सभ्य सुसंस्कृत ढङ्गले लोकतान्त्रिक बाटोमा, लोकतान्त्रिक विधिबाट संविधान र कानुन अनुसार सञ्चालन गर्नुपर्छ भनेर सिकाउनु पर्ने ठाउँमा के चुनावमा साथ माग्या कि भोट माग्या कि के मागेको, मलाई साथ देऊ म आउँछु। कहाँ आउने उहाँ? पोलिटिक्समा आउनुहोस् न, हामी त स्वागत गर्छौँ त। अराजनीतिमा आउने कि राजनीतिमा आउने? राजनीतिमा आउने हो भने you are welcome, आउनुहोस्, स्वागत छ। उम्मेदवार हुनुहुन्छ र साथ माग्नुहुन्छ, माग्न मजाले पाइन्छ, तर केमा साथ माग्नुभएको तपाईँले? बुझिएन। केमा साथ माग्नुभएको? अहिले बुझिएन मात्रै भनौँ। अब यस्ता कुराहरूलाई साथ दिएर देशलाई फेरि पछाडि फर्काउने प्रयासहरू पनि देखिँदैछ अनेक नाममा। देशलाई टुक्रा टुक्रा पार्ने, जातका नाममा, भूगोलका नाममा, अनेक नाममा देशलाई टुक्रा टुक्रा पार्ने कामहरू, देशको जनताको मनोभावना, मनलाई टुक्रा टुक्रा पारेपछि देश त यसै विभाजित भएन, टुक्रिएन। जनताको मनलाई बाँड्ने, विभाजित गर्ने प्रयास भइराखेको छ। मनैदेखि जनतालाई टुक्र्याउने काम गर्न कोसिस भइराखेको छ। केही तत्त्व त्यसमा लागेको छ, केही भूगोलका नाउँमा, केही धर्मका नाउँमा, केही जातका नाउँमा, केही भाषाका नाउँमा राष्ट्रिय एकतालाई मजबुत बनाउन छोडेर बेठिक ढङ्गले चल्न खोजेको छ। यी चिजहरू सही बाटो होइनन्, सही तरिका होइनन्। त्यसकारण हामीले समयानुसार सही तरिकाले जानुपर्दछ र कसैले दिएको, व्यक्तिबाट दिएको संविधान होइन, संविधान सभाबाट एउटा संविधान सभाले पार लाउन नसकेपछि फेरि अर्को निर्वाचन गराएर सम्पूर्ण देशका कुना काप्चा सबै ठाउँबाट, कुना कन्दरादेखिका सबै पेसा, व्यवसाय, भूगोल, जाति, धर्म सबैका प्रतिनिधित्वको 601 को बृहत संविधान सभा, त्यसले बनाएको संविधान, जनताको बलिदानपूर्ण सङ्घर्षले, लामो सङ्घर्षले बनाएको संविधान, त्यसले स्थापना गरेको लोकतन्त्र, लोकतन्त्र कस्तो भन्ने कुरालाई व्यवस्थित गर्न बनेको संविधान, त्यसलाई कसरी सञ्चालन गर्ने भन्ने संरचनागत पक्षहरू, सङ्घीय लोकतान्त्रिक गणतन्त्र यसबाट सञ्चालन गर्ने। समयको कुरातिर मेरो ध्यान आकर्षण गराउँदै हुनुहुन्छ साथीहरूले। यसरी आएको लोकतन्त्र, त्यसको रक्षा गर्नु कर्तव्य हो। यही कुरा बुझेर यस्तै प्रवृत्तिहरू, कतै फाटोवादी प्रवृत्तिहरू छन्, कतै प्रतिगामी प्रवृत्तिहरू छन्, कतै देशलाई फेरि पछाडि धकेल्ने सपनाहरू छन्, दुस्सपनाहरू छन् र कुचेष्टाहरू छन्। यिनै सबै कुराहरूलाई देखेर अस्थिरता र अस्थायित्वमा रमाउन खोज्ने तत्त्वहरूका क्रियाकलापलाई हेरेर त्यसले देशलाई अधोगतितर्फ फर्काउन खोजेको देखेर नै नेपाली कङ्ग्रेस र नेकपा एमाले भएर अहिले स्थिरता स्थायित्वको लागि, सुशासन र विकासका लागि यो सरकार बनेको छ। त्यसकारण यो सरकारको सन्दर्भमा कुनै भ्रम नरहोस् साथीहरूलाई कि यो सरकार अस्थायी हो कि, यो अलिक ढलिहाल्छ कि, यो अहिले ढल्छ, भरे ढल्छ, बिहानै ढल्छ, दिउँसै ढल्छ, बेलुकै ढल्छ, राति नै ढल्छ भनेको कति सुन्नुभयो। आज पनि अब पूर्व राजालाई लगेर कहाँ सिंहासनमा बसाउने हो भने नारायण हिटी छिराउने के भनेको थियो? कुनै कुर्सीमा लगेर राख्दा शासक हुन्छ मान्छे? मानिदिनु परेन। अनि राष्ट्रपति रामचन्द्र पौडेलजीलाई के गर्नुहुन्छ उहाँ एउटा कुर्सीमा बसेपछि? यो देशमा त राष्ट्रपति छ, चुनेको राष्ट्रपति, उहाँ के गर्नुहुन्छ? म निर्वाचित भएको छु, निर्वाचित भएको मान्छे प्रतिनिधि सभाको सदस्यलाई प्रतिनिधि सभाको अत्यधिक बहुमतले छानेको प्रधानमन्त्री छु। मैले बनाएको दुई दलको सहमतिको मजबुत सरकार छ। यो केही थाहा पाउनुहुन्न क्या उहाँहरू? हामी कुनै बलमिचाइका कुरा गर्दैनौँ, विधिका कुरा गर्छौँ। र यो सरकार चुनावसम्म हामीले सहमति गरेका छौँ। चुनावसम्म अब 16 महिना मैले प्रधानमन्त्रीत्व चलाउँछु नेपाली कङ्ग्रेस र एमालेको सहमति अनुसार। त्यसपछि मैले नेपाली कङ्ग्रेसलाई सुम्पिन्छु भनेको शेरबहादुर देउवाजी नेपाली कङ्ग्रेसको संसदीय दलको नेता शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुहुन्छ अब 16 महिनापछि। त्यसपछि लगभग 18 महिना उहाँले चलाउनुहुन्छ। चुनाव हुन्छ, चुनावपछि सरकार उहाँले हस्तान्तरण गर्नुहुन्छ। हस्तान्तरण गर्न पनि अलिक समय लाग्छ फेरि चुनावपछि पनि। र यो सरकार चुनाव गराएर अर्को सरकार जस्तो चुनावको परिणाम आउँछ त्यसअनुसारको सरकार बन्ला, त्यहाँसम्म यो सरकार रहन्छ। हामी कुनै आवेश उत्तेजनामा छैनौँ। आवेश उत्तेजनाले, भावनाले देश, भावनामा बगेर देश बन्दैन, हामीलाई थाहा छ। हामी गम्भीर छौँ र त्यो गम्भीरताका साथ हामीले उत्तरदायित्व लिन्छौँ। र दुईटा प्रमुख पार्टीहरू यथार्थमा भने सबभन्दा ठुला दुईटा पार्टी प्रतिस्पर्धी हुने गर्छन्, तर यहाँ प्रतिस्पर्धाभन्दा ठुलो कुरा यो अस्थिरता जन्माउने खालका खेलहरू जुन हुन थाले, फाटो ल्याउने खालका जुन खेलहरू हुन थाले, फेरि हुन थाले। संविधान निर्माणको समयमा त्यस्ता खेलहरू भएका थिए, त्यसलाई हामीले पराजित गरेका थियौँ। फेरि त्यस्ता खेलहरू हुन थालेका छन्। ती कुराहरूलाई सम्बोधन गर्नै पर्नेछ। म राजनीतिक दलका जिम्मेवार नेता साथीहरूलाई आग्रह गर्न चाहन्छु कि नेताहरूले अहिलेको परिस्थितिलाई बुझेर लोकतान्त्रिक प्रणालीको पक्षमा, संविधानको पक्षमा जिम्मेवार राजनीतिक पार्टीहरू, प्रमुख पार्टीहरू सबै सरकारमा भएका मात्रै होइन, प्रतिपक्षमा भएका पनि प्रतिगमनतिर देशलाई जान नदिनका लागि एक आवाजमा उभिएको अहिले स्थिति छ। म सबैलाई धन्यवाद भन्न चाहन्छु यस समझदारीका लागि। र जसले अनेक प्रकारका अस्थिरता वा संविधान विपरीतका वा प्रणाली विपरीतका, लोकतन्त्र विपरीतका कुराहरू गर्नुभएको छ, उहाँहरूलाई म भन्न चाहन्छु, सम्झाउन चाहन्छु कि यो बाटो फेरि पनि देशलाई विकासको बाटोबाट अगाडि बढ्न रोक्ने खालको कुरा हो, अस्थिरता मचाउने र देशलाई फेरि अन्यलमा पार्ने, जनतालाई भ्रममा पार्न खोज्ने प्रयास हो। यस्तो काम कसैले पनि नगरौँ भनेर सबैलाई म आग्रह गर्न चाहन्छु। म भन्न चाहन्छु, यदि अराजकताको बाटोबाटै हिँडेर कसैले केही हत्याइहाल्छु, केही प्राप्त गरिहाल्छु भन्ने सपना देखेको छ भने त्यो सपना नदेख्दा राम्रो। आज म यस्तो भूमिबाट यी कुराहरू भनिरहेको छु, जुन भूमि शुक्रराज शास्त्रीका हजुरबाहरू राणा शासनका विरुद्ध, राणा शासन स्थापना हुने बित्तिकै त्यसका विरुद्ध आवाज उठाएर उहाँहरू निर्वासित हुनुभएको थियो। 13 वर्ष पिथौरागढमा निर्वासित भएर पछि उहाँहरू फेरि देश फर्किनु भएको थियो। शुक्रराज शास्त्रीका हजुरबा र काका हजुरबाहरू यही क्षेत्रका अछामका बलदेव बाकावीर, बलदेव शाह बाकावीर 1903 मा जङ्गबहादुरले कोत पर्वबाट शासन कब्जा गरे। त्यसपछि उनीहरूको विद्रोह सुरु भयो। बलदेव शाह बाकावीरको नेतृत्वमा। र राणाहरूले इश्तिहार जारी गरे कि उसलाई जहाँ भेट्छ जसले भेटे पनि उसलाई मारेर उसलाई काटेर टाउको हाम्रा हजुरमा बुझाउनु भनेर गरेर 1906मा बाँकावीरको टाउको राणाहरूको दरबारमा बुझाइएर बक्सिस लिएर गएका थिए मान्छेहरूले। ज्ञात अज्ञात थुप्रै शहीदहरू छन्, त्यसमध्ये जानिएको मानिएको चिनिएको शहीद भनेको यस भूमिको बलदेव शाह बाँकावीर अछामका पहिलो शहीद। दोस्रो गोर्खाका के अरे लखन थापा 1933मा उनलाई मनकामनाले मलाई सपनामा भन्नुभयो देवीले, राणा काट र तिमी राजा हौ भनेको छ, त्यसकारण म राणा काट्न हिँडेको भनेपछि राणाहरूले उनलाई काटे। जे होस् सत्तामाथि जुनै प्रकारले भए पनि धावा बोलियो र उनीहरूले आफ्नो सुरक्षाका लागि उनलाई हत्या गरेको हुनाले उनलाई पनि हामीले शहीद भन्छौँ। अरू थुप्रै शहीदहरू पछि 4 शहीद 97 सालका 4 शहीदमध्ये एक शहीद दशरथ चन्द यहीँ बैतडीका थिए। हामी सबैलाई थाहा छ। मैले अघि नै भने उनका हजुरबा र काका हजुरबा राणासँग विरोध राखेर 13 वर्ष निर्वासित बस्नु परेको थियो पिथौरागढमा। पछि फर्किएका हुन् 13 वर्षपछि। राणाहरूले बस्न दिन्छु भनेपछि, शान्तिपूर्ण ढङ्गले बस्ने शर्तमा बस्न दिन्छु भनेपछि उनीहरू फर्केका थिए। 7 सालको आन्दोलन अपूर्ण भयो, राजा बोकेर ल्याइयो र त्यो छोडिदिउँ जेसुकै होस्, तर अब किसानहरूलाई शोषण हुनु हुँदैन, अत्याचार हुनु हुँदैन र किसानहरूले अधिकार पाउनुपर्छ भनेर यस ठाउँमा जहाँ अनेक प्रकारका समस्याहरू थिए त्यस ठाउँमा भीमदत्त पन्तले आवाज उठाउनुभयो, सङ्घर्ष गर्नुभयो र किसान आन्दोलनहरू चलाउनुभयो। भारतीय फौज बोलाइ बोलाइकन यहाँ उहाँको डोटीमा हत्या गरियो यो 2010 सालमा। भीमदत्त पन्त, जसको स्मृतिमा भीमदत्त पन्तका नाममा हामीले थुप्रै कुरा गरेका छौँ, जसमध्ये एउटा नगरपालिकाको नाम नै भीमदत्त नगरपालिका राखेका छौँ। यस्ता शहीदहरूको भूमि, चक्र डगेरा जस्ता निर्दोषमा मारिएका बहादुर योद्धाहरूको भूमि र अरू थुप्रै यस्ता योद्धाहरू छन् यस ठाउँमा शहादत प्राप्त गर्ने। त्यस्तो ठाउँमा यी ऐतिहासिक वीर शहीदहरूलाई स्मरण गर्दै, उहाँहरूप्रति श्रद्धाञ्जली भन्दै र उहाँहरूका सपनालाई असफल हुन नदिने, जो हामीले साकार पार्दै लगेका छौँ यसलाई पछाडि फर्काउन नदिने सङ्कल्पका साथ यस प्रदेश सभामा मैले यी कुरा भनिरहेको छु उहाँहरूको भूमिबाट। अब मैले के तपाईँहरूलाई आश्वस्त पार्न चाहन्छु भने हामी सबै तहमा मिलेर सरकारले गर्नुपर्ने काम कर्तव्य सुशासन, विकास, भ्रष्टाचार नियन्त्रण र जनतालाई सेवा डेलिभरी गर्ने कुरामा अत्यन्तै गम्भीरताका साथ हामीले ध्यान दिनुपर्ने अवस्था छ। ती कामहरू हामी गर्नेछौँ, सेवा डेलिभरी गर्नेछौँ। सुशासनको पक्ष सँगसँगै शान्ति सुव्यवस्था समाजमा कायम गर्ने पक्ष सँगसँगै हामी विकासका कामलाई योजनाबद्ध त्यही ढङ्गले अगाडि बढाउनेछौँ। यस कुरामा प्रदेश सरकारलाई केन्द्र सरकारको तर्फबाट पुराका पुरा गच्छे अनुसार, स्थिति अनुसार पुराका पुरा क्षमताले भ्याएसम्म अगाडि बढेर साथ सहयोग रहनेछ। म त्यो कुरा यस सभालाई विश्वास दिलाउन चाहन्छु। यहाँ नीति कार्यक्रम तय गर्ने कुरादेखि बजेट अगाडि बढाउने कुरामा केन्द्रले हस्तक्षेप गर्दैन।
तर सुझाव दिन्छ, कसरी त्यसलाई अझ व्यवस्थित र अझ कसरी उन्नत बनाउने सुझाव दिन्छ र हामी परस्परमा साथ सहयोगका साथ अगाडि बढ्छौँ। केन्द्र सरकारले कुनै काम गर्यो भने कुनै न कुनै प्रदेशमा 7वटा मध्ये एउटा प्रदेशमा त गर्नै पर्छ। त्यसमा पछाडि परेको, पछाडि पारिएको प्रदेशमा बढी फोकस गर्नुपर्छ र अगाडि बढ्छ। काठमाडौँमा बाटा बनाउन भन्दा काठमाडौँमा त बाटा बनेका छन् नि, त्यस्तै गरेर अरू ठाउँलाई पनि विकास गर्नका लागि अरू ठाउँका बाटामा ध्यान दिनु छ। काठमाडौँमा ढलको समस्या छ, त्योभन्दा बढी ढलै नभएका ठाउँहरू छन्, बजारहरू, सहरहरू, त्यसमा ध्यान दिनुपर्नेछ। यस्ता कुराहरूमा केन्द्र सरकार एक ठाउँमा मात्रै ध्यान दिने, राजधानीमा बस्छ राजधानीमा ध्यान दिन्छ भन्ने होइन, या राजधानी भएको प्रदेशमा, सङ्घीय राजधानी भएको प्रदेशमा ध्यान दिन्छ भन्ने होइन। सबै प्रदेशमा, सबै पालिकाहरूमा भौगोलिक अवस्थिति अनुसार, अवस्था अनुसार के खेती गर्ने, कसरी पशुपालन गर्ने, के गर्नेदेखि लिएर कहाँ उद्योग स्थापना गर्ने, यहाँ हामीले औद्योगिक क्षेत्र स्थापना गरेका छौँ। त्यहाँ औद्योगिक क्षेत्र स्थापना गरेर कुनै लाभ हुँदैन। क्षेत्र मात्रै स्थापना गरेर के गर्नु, त्यहाँ उद्योग स्थापना गर्नु पर्यो, त्यहाँ उद्योग सञ्चालन हुनु पर्यो, त्यहाँ मान्छेले रोजगारी पाउनु पर्यो, त्यहाँबाट उत्पादन हुनु पर्यो। यसले मात्रै हाम्रो जीवनलाई फरक पार्छ। तसर्थ म आग्रह गर्न चाहन्छु, हामी त्यस भावनाका साथ अगाडि बढौँ। म फेरि एकपल्ट मलाई यहाँ सम्बोधन गर्ने मौका मिलाइदिनु भयो, साथीहरूले आमन्त्रण गर्नुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र प्रदेश सभाले प्रदेशको सुशासन र विकासमा सक्षम नेतृत्व दिन सकोस्, प्रदेश सरकारले सक्षम नेतृत्व दिन सकोस्। यो प्रदेश सभाको उपज हो प्रदेश सरकार भनेको, यसले राम्रो नेतृत्व दिन सकोस्, शुभकामना भन्न चाहन्छु र आफ्नो भनाइ अन्त्य गर्दछु। धन्यवाद।
नेपालखबर.com